Hi everyone, in this video you're gonna see the mesmerizing night view of Gangtok MG Marg. So please make sure to like, share and comment. लु हेर्नुहोस् त, अन्त अब यस्तो दामी सनसेट भ्यू हो। अब यो चाहिँ मैले माथि इन्जे मोनास्ट्री छेउबाट क्याप्चर गरेको। अन्त तल एमजी मार्गमा आइपुगे पछाडि चाहिँ त्यहाँनिर यसो इन्ट्रो भिडियो भनेर बनाउन लागेँ। अन्त तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेसनल फ्ल्याग अफ इन्डिया यस्तो दामी देखिरहेछ नाइटमा। अब माथिदेखि सर अब तलसम्म हेर्नु पर्यो। अन्त अहिले चाहिँ अब यो टाइममा चाहिँ यस्तो दामी भइरहेछ अब डेकोरेसनले गर्दाखेरि। र तपाईँहरूलाई के कस्तो लाग्दैछ तपाईँहरूले कमेन्ट गरिकन भन्नुहोस्, कमेन्ट बक्स चाहिँ खाली नराखिदिनुहोस्। अन्त तपाईँले यहाँ देख्न सक्नुहुन्छ फाउन्टेन, कोही बेला चाहिँ यहाँ पानी सुखौरो हुन्छ, तर आज चाहिँ यहाँनिर कलरको चेन्ज भइरहेको रहेछ। अनि भिडियो गर्नु पाएँ भनेर मलाई खुसी लाग्यो। अन्त अब यहाँदेखि परसम्म नै अब एकदमै दामी लाइटै लाइट हो। अन्त यहाँनिर फेरि एउटा नयाँ स्ट्याचु बनेछ भनेर छेउमा गएर राम्रोसँगले हेरेको त, तर गाउँघरकै छेउकै दाजु पो हुनुहुँदो रहेछ हो। अन्त उहाँले भन्नुहुँदै थियो, उहाँले चस्मा लगाएर आउनु भएको रहेछ। अन्त यहाँ चाहिँ अब लाइटले गर्दाखेरि आँखा बिग्रिन्छ नि भन्नुहुँदै थियो। त्यहाँदेखि दाजुलाई भेटे पश्चात चाहिँ अचानक फेरि खानेकुराको पो गफ निक्लिन थाल्यो। अन्त लु के खानुपर्ने हो, कहाँ जानुपर्ने हो भनेर चाहिँ त्यहाँबाट चाहिँ दाजुलाई हल्का फकाउँदै लाने कोसिस गर्यो। अन्त तपाईँ my first blog बनाउनुहोस् न भन्दै हो, तर दाजुले चाहिँ बनाउनु भएन, मेरो क्यामेरा चाहिँ होल्ड गरिदिनु भयो। अन्त यसो गफ गर्दै लाग्यौँ। अन्त त्यहाँबाट यता चाहिँ फेरि ठुलो रेड पान्डा भएकोमा पुग्यौँ। अन्त यहाँनिर चाहिँ रेड कलरको टोपी भएको पान्डाहरू रहेछ भनेर चाहिँ झन्डै टोपी तानी पठायो। कोही बेला त अब यस्तो मिस्टेक हुन्छ त फेरि हो। अन्त अब यहाँनिर चाहिँ अब फोटो सेसन चाहिँ खतरा हुन्छ, यहाँ चाहिँ अब पुरा कोही बेला चाहिँ भिड हुन्छ हो। अन्त अब अलिक माथि गएर चाहिँ कति राम्रो देख्छ होला भनेर सोचेर चाहिँ माथि गएर चाहिँ टक्कै हेर्दै भिडियो गरिदियो। अनि त्यहाँबाट चाहिँ अब यो के खालको लाइट हो, त्यहाँबाट सरेर भित्र पस्यौँ। यो चाहिँ लाल बजारको टप फ्लोरमा। अन्त त्यहाँनिर अब एकछिन यताउता गरेर चाहिँ दाजुलाई त्यहाँनिर पुच्का खान मन लाग्यो भन्नुभयो। अनि दाजुले चाहिँ खानुभयो निकै, मैले चाहिँ एउटा मात्रै खाएँ हो चिसोले गर्दाखेरि। अब भोक लागेर चाहिँ एउटा रेस्टुरेन्टमा पसेको, त्यहाँबाट प्लेट मात्रै लिएर राख्थ्यो हो। एक घन्टा बादमा चाहिँ त्यहाँ फेरि के ल्याइदियो ल्याइदियो, अब के भन्छ के अर्डर गरेको हो नजाने यस्तो हुँदो रहेछ है, साह्रो पर्दो रहेछ कोही बेला। अन्त दाजुले चाहिँ त्यहाँबाट अब यता बडी बनाउने भनेर के किन्न थाल्नुभयो हो। त्यहाँदेखि चाहिँ हामी चाहिँ हावा खाँदै लाल बजारको टपमा ट्यारेसमा बसिरहेको थियौँ। अन्त यसो क्यामेरा घुमाइदिएको। अन्त यो चाहिँ आजको लास्ट नाइट भ्यू यही हो अब। अनि त्यहाँबाट रुममा पुगेर चाहिँ युकेलेली बजाउँदै भिडियो एन्ड गर्नु पऱ्यो नि त। दाजुलाई क्यामेरा होल्ड गर्नु लाग्दा फेरि क्यामेरा बोकेर पछाडिको सरेको सरेकै गर्नुहुन्छ हो। Anyway, thanks for watching.